नमस्कार सबैजनालाई, धेरै धेरै माया अनि सम्झना पनि छ। म चाहिँ आज मेरो बारीमा आएको छु। यो मेरो बारीमा चाहिँ स्प्रिङ्कलरको माध्यमबाट सिँचाइ हुँदैछ। यो स्प्रिङ्कलरहरू आफ्नै गतिमा घुमिरहेका छन्। यिनको आफ्नै रफ्तार छ, आफ्नै लय छ। निरन्तर रूपमा चाहिँ यसरी बारीमा सिँचाइ भइरहेको छ। यो पानीको यो फोर्सको माध्यमबाट यो स्प्रिङ्कलरलाई घुमाउने र स्प्रिङ्कलरले फेरि पानीलाई नै चारैतिर घुमाउने, यो एउटा रमाइलो माहौल जस्तो पनि छ। यसरी चाहिँ यो सिँचाइ भइरहेको छ हाम्रो बारीमा। यो चाहिँ एउटा प्रविधिको विकास सँगसँगै हामी जस्ता किसानहरूलाई चाहिँ धेरै सहज र सजिलो भएको छ। यो चाहिँ यो सानो पानी मुहानमा चाहिँ सानो पानी भए पनि हामीले पाइपको माध्यमबाट चाहिँ यसरी ठुल्ठुला बारीहरूमा सिँचाइ गर्न सक्छौँ। र यो यसको अर्को फाइदा भनेको चाहिँ हाम्रो रोल्पा जस्तो ठाउँमा यो भिरालो जमिनहरूमा माटो बगाउने भएको हुनाले यो स्प्रिङ्कलरको माध्यमबाट सिँचाइ गर्दाखेरि माटोहरू बगाउने समस्या पनि नहुने र यो चाहिँ एकचोटि लगाइसकेपछि आफ्नो काममा गएर हामीले अन्य कामहरू पनि गर्न सकिने र यो चाहिँ आफै आफ्नै तालमा चाहिँ आफ्नै रफ्तारमा घुमिरहने भएको हुनाले यो एकदमै उपयोगी लाभदायक नै मानिन्छ यो हामी किसानहरूको लागि। यो बनाउने मान्छे, यसको आविष्कार गर्ने जो भए पनि उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिनै पर्छ हामीले। यो यस्तो एउटा प्रविधिको विकास गरेको उहाँको यो एउटा योगदानप्रति चाहिँ हामी आभार व्यक्त गर्दछु म चाहिँ। यो एकदमै सजिलो माध्यम आएको छ। यो धेरै महँगो पनि पर्दो रहेछ। एउटा राम्रै क्वालिटीको स्प्रिङ्कलर किन्दा पनि त्यही 10-12 सयसम्ममा चाहिँ आइहाल्दो रहेछ र पाइप चाहिँ अलि महँगो पर्छ। त्यति जे होस् 4-5 हजारसम्म हाम्रो साथमा भयो भने हामीले पाइप र स्प्रिङ्कलर किनेर यसरी सजिलो तरिकाले चाहिँ आफ्नो बारीमा चाहिँ सिँचाइ गर्न सक्छौँ। यसरी चाहिँ मैले चाहिँ सिँचाइ गरेको छु यो हाम्रो बारीमा। यो चाहिँ अब गहुँ छर्नको लागि चाहिँ सिँचाइ गरेको हो। अब गहुँमा पनि यसरी नै हामीले सिँचाइ गर्ने गरेका छौँ। त्यसो गर्दाखेरि चाहिँ गहुँहरू कुल्चिने पनि नहुने र यसमा बारीमा चाहिँ कुलोहरू बनाउन पनि नपर्ने, मानिसहरू खटिराख्न पनि नपर्ने, यसका थुप्रै फाइदाहरू रहेका छन्। र यहाँहरूले पनि प्रयोग गरिसक्नुभएकाहरूको लागि पनि अब धेरै राम्रो र प्रयोग नगर्नुभएका साथीहरूले पनि यसरी स्प्रिङ्कलरको माध्यमबाट सानो थोरै पानीबाट पनि हामीले सिँचाइहरू गर्न सक्छौँ र यसरी चाहिँ हामीले भरपुर फाइदा लिन सक्छौँ यो स्प्रिङ्कलरको। यसरी चाहिँ हामीले यसरी भिडियो चाहिँ बनाएँ मैले चाहिँ। यो चाहिँ हाम्रो रोल्पाको बारीमा, यो चाहिँ मेरो बारीबाट देखिने दृश्यहरू हो। यो साँझ पखको समय छ, एकदमै रमाइलो दृश्यहरू देखिरहेको छ। घाम चाहिँ अब डुब्न थालिसक्यो, अब लेक लेकमा घाम पुगिसकेछ। यसरी चाहिँ हामीले दृश्यहरू पनि हेर्न सक्छौँ। यो हाम्रो रोल्पाको डाँडापाखाका दृश्यहरू हो। ल, यसरी चाहिँ आज चाहिँ यो स्प्रिङ्कलरलाई चाहिँ फोकस गरेर सानो भिडियो चाहिँ बनाएको छु साथी हो। यहाँहरूले कस्तो लाग्छ? मलाई चाहिँ राम्रै लागेर चाहिँ बनाएको हो। ल, यति नै आजको भिडियो चाहिँ यत्तिकैमा चाहिँ म इन्डिङ गर्न चाहन्छु। ल, सबैजनालाई चाहिँ बाई, thanks for watching.